डाक्टर कहिले पनि अफ ड्युटी हुँदैन भन्ने भनाइलाई साँचो साबित गर्दै राज्यको एसटीएनएम अस्पतालमा कार्यरत एक डाक्टरले बागडोग्रादेखि दिल्ली गइरहेको विमानमा मेडिकल इमर्जेन्सी भए पश्चात एक आर्मी जवानको ज्यान बचाएका छन्। घटना जनवरी 31 तारिकको बताइएको छ, जब बागडोग्रादेखि दिल्ली गइरहेको आकाशा एयर फ्लाइटमा आर्मीको एक जवान अचानक कार्डियक अरेस्टको कारण कुनै रिकर्डेबल बीपी वा पल्सविहीन अनकन्सियस अवस्थामा पुगेका थिए। इमर्जेन्सी थाहा लागेपछि गान्तोकको एसटीएनएम अस्पतालमा कार्यरत चिफ कन्सल्टेन्ट गाइनोकोलोजिस्ट डाक्टर उत्तम खड्का र कर्नाटकाका एक I surgeon र नर्सिङ स्टाफ मिली सो आर्मीका जवानलाई विमानको ककपिट नजिकै लगी CPR, oxygen support, IV fluids र अन्य जीवन रक्षक एड्रिनलिनहरू प्रदान गरेको जानकारी छ। पछि 10-15 मिनट पश्चात सो जवानको होस आएको र कार्डियक सर्कुलेसनको सुधार गर्न जाँच गरिरहेका सो डाक्टरले केही मेडिकेसनहरू प्रदान गरेको बताइएको छ। विमानका पाइलटले वाराणसीमा इमर्जेन्सी ल्यान्डिङ गरी सो आर्मीका जवानलाई स्टेबल कन्डिसनमा थप उपचारको लागि ह्यान्डओभर गरेका थिए। घटनाबारे बताउँदै कोही बेला जीवन अप्रत्याशित र नाजुक रहने गरेको डाक्टर उत्तम खड्काले बताएका छन् भने ईश्वरले आफ्नो एक देशवासी र सर्भिङ आर्मी जवानको सेवा गर्ने मौका दिएकोमा आफू कृतज्ञ रहेको बताएका छन्।